नेपालले मलाई पुग्यो साथीहरू, अब म चाहिँ विदेश विदेश हिँडेको म त।
आएको सर्नु न त।
के?
बाई बाई एभ्रिवान, म त हिँडेको। बाध्यता हुन्छ, आफ्नै बाध्यता, रहरले कोही पनि जाने होइन। अब यो नेपालमा चाहिँ अब बेरोजगारी त्यही त हो होइन, अनि जानै पर्ने बाध्यता छ साथीहरू। अब सबैको घर घरको कहानी हो यो चाहिँ। हेलो एभ्रिवान, यहाँ सम्पूर्णलाई स्वागत छ। छ्या, आज त के भएको छ कि यो आँखाको पनि। सम्पूर्णलाई स्वागत छ। अनि म चाहिँ आज बहिनीलाई पुर्याउनु जाँदैछु होइन। ल त एभ्रिवान, फेरि पनि म चाहिँ घरबाट पनि यहाँ चाहिँ एयरपोर्टको होटलमा, यता साइडपट्टिको होटलमा चाहिँ आएर बसिरहेको छु साथीहरू है। अनि आज चाहिँ हाम्रो यता चाहिँ मेरो दिदी, उहाँ चाहिँ हेर्दाखेरि चाहिँ दिदी होइन बहिनी जस्तो छ होइन, त्यो त देखिने हुन्छ।
लु त्यस्तो देखिँदैन है।
अनि विशेष गरेर आजको स्पेसल पर्सन चाहिँ उहाँ नै हुनुहुन्छ। अनि हाई भन्दै नि त, दिदी पनि यता हाई भन्दिनँ।
हाई।
अनि त्यसपछि ऊ चाहिँ आज कुन देश जाँदैछ रे त्यो पनि भन्नु, कतारको फ्लाइट छ उसको चाहिँ आज।
कतार।
अनि त्यही भएर चाहिँ अब यस्तो हो क्या साथीहरू, भिडियोमा लाइक कमेन्ट अनि सेयर भ्युज आउनै पर्छ भन्ने पनि छैन। तर चाहिँ यो एउटा कस्तो हो भने अब यो यस्तो मौसम के अरे मौका चाहिँ सधैँ आइरहन्छ भन्ने पनि छैन। अनि त्यही भएर अब दिदीबहिनीको भेट अब कति वर्षपछि हुन्छ थाहा छैन, एउटा यो चाहिँ स्मरणको लागि हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु साथीहरू होइन। अनि ए आज रुना धुना के के हुन्छ थाहा छैन दिदीबहिनीहरूको, तर बलियो मन गर्नुपर्छ होइन।
रुनु चाहिँ हुँदैन है, रुनु चाहिँ हुँदैन, हाँस्दै जानुपर्छ।
किनभने पैसा कमाउनु हिँडेको रहरले कोही पनि जाँदैन साथीहरू। त्यही पनि उसको चाहिँ सम्झिँदाखेरि मलाई चाहिँ होइन घरदेखि नै एकदम रुनु मन परिरहेको थियो, म चाहिँ रुन्छु होला साँच्चै भनेको क्या।
रुनु हुँदैन है, नर है तिमीहरू कोही पनि साँच्चै म त रुन्छु नि फेरि।
उसको चाहिँ है सानो बच्चा छ क्या, मेरो जत्रै बच्चा छ। अनि त्यही भएर चाहिँ मलाई कस्तो भावुक हुन्छु होला जस्तो लागिरहेको थियो, तर पनि कन्ट्रोल गर्छु म। अनि ऊ चाहिँ अब थाहा छैन ऊ चाहिँ के गर्छ, ऊ चाहिँ घरैमा रोएर रोएर पनि आइसकेको होला। अनि मलाई चाहिँ कस्तो त्यस्तो कसरी जान्छ होला जस्तो लागिरहेको थियो, तर पनि अब म चाहिँ कन्ट्रोल गर्छु होइन। त चाहिँ आज देश छोड्दैछस्, तँलाई कस्तो अनुभव भइरहेछ भन्न त?
अब खुसी पनि छु होइन, दुखी पनि छु, दुइटै हो। अब
हो, अनि त्यही हो, दिदीहरूलाई नबिर्सी होइन, धेरै धेरै पैसा कमाएर
नरुई जानु हाँस्दै
बिर्सिनु बिर्सिँदैन,
आइज, हाँस्दै हाँस्दै जा होइन। अनि धेरै धेरै पैसा कमाएर आइज, आशीर्वाद।
त्यसो भएर भने
रुँदिनँ।
खोइ यो पनि रुँदैन होला, बलियो मनको जस्तो छ।
मान्छेहरू मलाई स्याल बासे जस्तो बासिरहेको हुन्छ, त्यस्तो
तर म चाहिँ मान्छेहरूको अगाडि चाहिँ फेरि मलाई त्यो हाँसो देखाउनु अलिक गाह्रो लाग्छ। जब यस्तो होइन एकान्त ठाउँ भेटेर अब आफ्नो मनपर्ने मान्छे, मन मिल्ने मान्छेहरू पाएपछि चाहिँ फेरि आइहाल्छ क्या मलाई चाहिँ।
देखाउनु हुँदैन कि, रुनु पर्दैन कि यसले। अब यहाँ पनि हामी छौँ, सबैजना छौँ होइन, हाँस्दै खुसी भएर जानु। उहाँ पनि दिदीहरू छ, एक्लै भए पो हुन्छ।
अनि नानालाई चाहिँ कस्तो लाग्दैछ बहिनीलाई पठाउनु पर्दा?
मलाई त्यस्तो खासै त्यस्तो उयो चाहिँ मन चाहिँ दुखेको छैन होइन, खुसी नै छु, खुसी नै छु।
खुसी लागिरहेछ।
अब खुसी नै छु भनौँ, अब किन दुखी भन्नु नि, बहिनीहरू उहाँ छँदैछ, दिदीहरू, दिदी छ बहिनी छ, किन दुखी हुनु, खुसी भएर जानुपर्छ नि,
अब दुःख नमानी जा।
त्यस्तो दुःख मान्नु हुँदैन, के के सम्झिनु हुँदैन।
सबैको अब यो विदेश जाने भनेको सबैको नेपालको प्रत्येकको घर घरको बाध्यता भनौँ न, रहरले कोही पनि विदेश जाँदैन साथीहरू। जो पनि जाँदाखेरि बाध्यताले जाने हो। इभन मेरो पनि घरको कति चारजना चाहिँ मेरो घरकै सबैजना चारजना चाहिँ विदेशमा छ। सबैको बाध्यता हुन्छ, आफ्नै बाध्यता, रहरले कोही पनि जाने होइन। अब यो नेपालमा चाहिँ अब बेरोजगारी त्यही त हो, अनि जानै पर्ने बाध्यता छ साथीहरू। अब सबैको घर घरको कहानी हो यो चाहिँ। राति राति पनि हुन लाग्यो। यसको चाहिँ कति 10:30 बजेको होइन फ्लाइट, 10:40को फ्लाइट रे।
10:40।
अनि त्यसपछि अहिले चाहिँ कति बजिरहेछ?
6:35।
6:30 बजिरहेछ। अनि यो चाहिँ यहाँ नाना चाहिँ यहाँ दिदी चाहिँ होटलमा बस्नुहुन्छ अरे। अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँ होटलमै बसिरहेको छौँ, यसलाई पनि खाना खुवाएर पठाउने भनेर हामी चाहिँ बसिराखेको साथीहरू, गफसफ गर्दै। त्यही हो, अन्तिमसम्म हेरिदिनु होला साथीहरू। र हाम्रो चाहिँ यहाँ खाना पनि आइसकेको छ। खाना म चाहिँ अहिले भर्खर खाजा खाएर दौडेको, फेरि खाना नानाले भन्नै हाल्नु भएछ है, खानै पऱ्यो।
भेज खाना खाने आज।
आज चाहिँ अब प्लेनमा हिँड्दा होइन, अरू अब मासु मांस खायो भनेदेखिको अलिकति बिसाइहाल्यो भनेदेखि गाह्रो हुन्छ होइन, प्लेनमा कतातिर टोयलेट खोज्नु जानु।
मासु।
त्यसरी नै हाँसेर दिन बित्छ साथी।
म त जहिले हाँस्छु त्यस्तै हो,
हाँस्नु त स्वास्थ्यको लागि फाइदा हो त।
जतिखेर पनि त्यहाँ नै फर्किने गरी हाँसिर। अनि म हिँडेपछि सुनसान हुन्छ अरे सबलाई, किचनमा आउनु पनि मन लाग्दैन अरे। दाँत दुखेर
राम्रीमा राम्री, हँसुलीमा हँसुली देखेपछि अनि कहाँ आउनु मनपर्छ त होइन, नभएपछि।
को राम्रो चाहिँ।
हिमाल त्यो हिमालय दुइटै एउटा दोहा जान्छ, एउटा दुबई जान्छ।
हिमाल।
म दोहा जाने।
दोहा
कतारमा साउदी भनेको त नानीले नै होला।
म त मलेसिया 3 वर्ष अगाडि आएन कतारबाट।
ए खोल्नु सकेन भने।
अब चाहिँ किन हेरिरहेको छस् फोटो?
लगेज
बहिनी आइपुग्छ भोलि बिहान। ल ल अहिले
लगेज म त हिँडेको विदेश, लगेज पनि उठाउनु सक्दैन, तेर्स्याएर गर्न।
त्यसको
त्यसै गर्छ पुरै निस्किर नि त।
म त हिँडेको विदेश, नेपालले मलाई पुग्यो साथीहरू। अब म चाहिँ
अहिलेको सर्नु न त।
विदेश हिँडेको म त।
के
बाई बाई एभ्रिवान, म त हिँडेको
के चुइगम
त्यो लगेज लिएर हिँडेको साथीहरू।
ल ल, शुभयात्रा, राम्रोसँग जानु, पैसा टन्नै कमाएर आउनु।
हेभी।
हस् हस्, बोकी नसक्ने यो लगेज भन्दा बरु पैसा लिएर आउँछु ल साथीहरू। अब अहिले चाहिँ होटलमा छु म, माथिको पनि भिडियो देखाउँछु। हिँडेको साथीहरू, नेपालीमा अघाएँ, अब चाहिँ हिँडेँ म साथीहरू। ल त साथीहरू, एयरपोर्टको भिडभाड, एयरपोर्टको माहौल चाहिँ यस्तो देखिँदैछ। इन्टरनेसनल नेपालको एयरपोर्ट चाहिँ साथीहरू यस्तो भिडभाड छ। सबैजना विदेश जानेहरू त होला नि, पुऱ्याउनेहरू। राति पनि यत्तिकै, दिनमा पनि यत्तिकै हुँदो हो सायद साथीहरू। फोटो खिच्नेहरूको भिड उस्तै होइन, पुऱ्याउने मान्छेहरूको भिड त्यत्तिकै, पुरा भिडाम भिड छ, भिडाम भिड साथीहरू। यस्तो छ। राति हो यो चाहिँ 7 बजे हो साथीहरू। तिर यस्तो छ। हामी चाहिँ यतातिर विदेश जाने व्यक्ति यहाँ यस्तो हालतमा छिन्। फोटो खिच्नेको भिड होला। फोटो कहाँ कहाँ खिच्ने यस्तो भिडमा? यस्तो भिडमा कसरी खिच्नु, कसरी खिच्ने यस्तो भिडभाडमा साथीहरू? मान्छेको माहौल, भिडभाड, लिनु आउनेहरू सब प्रायः जस्तो यता पुऱ्याउनै आउनेहरू हो। हाम्रो नानाले चाहिँ यहाँनिर ट्रली लिएर पनि आइसक्यो राख्ने। हाम्रो चाहिँ यहाँ यस्तो प्याकिङ भइसक्यो है त। मेरो चाहिँ दिदी बहिनीको अन्तिम भेट हो, लगाइदिँदैछ है, खदा लगाइदिँदैछ। ल म पनि लगाइदिन्छु है त। ल नाना यसरी हातले छोपिन्छ ल। ल है त साथीहरू, मेरो चाहिँ बहिनी चाहिँ विदेश जाँदैछ। ल शुभ यात्रा, शुभ यात्रा। ल धेरै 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 पैसा कमाएर आउनु। शुभ यात्रा।
अर्को पनि एउटा लगेज बोकेर आएको छ, दुईटा लगेजमा।
दुईटा लगेज लिएर आउनु। ल अरे बाफ्रे साथीहरू, फोटो खिच्ने ठाउँमा पनि एउटै खाली छैन कि मान्छे मान्छे छ। यस्तो हालतमा फोटो खिच्नुपर्ने हुन्छ है। धेरै मान्छेहरूको यस्तो राति पनि यति भिड हुँदो रहेछ कि है। त्यही हो साथीहरू, मान्छेहरूको फोटो खिच्नेको भिड छ यहाँ चाहिँ, दिन रात सधैँ यस्तै हो,
तपाईँहरूले लगेज कहाँ राख्नु भएको छ भनेको?
यस्तै होला हौ साथी।
ए हाम्रो यहाँ दिदीले यता हेर्दैछ, म दिदीलाई पनि यतै लिएर आउँछु।
साथीहरू यहाँ यो ट्रली गुडाउनु नआएर खेताला लगाइरहेको छ। आया, गुडाउन आएन अरे, सकेन अरे। आया, ट्रली पनि गुडाउनु सकेन अरे, सकेन अरे, अर्कै मान्छेले गुडाइदिरहेछ। गाह्रो छ, गुडाउनै आएको छैन ट्रली, त्यही भएर खेताला लगाइरहेछ। खै कसरी साथी पनि भेटिसकेछ, गुडाउँदैछ। आया, ट्रली गुडाउनु पनि नसकेर त्यहाँ लाँदैछ, नसकेर।
बिचरा नसकेको भन्दा पनि नआएको के, मलाई त आएन।
मलाई पनि त्यस्तै छ नि।
मैले त खाली चाहिँ गुडाएर ल्याएँ होइन, लगेज राखेर चाहिँ गुडाउनु सक्छ।
अनि ज्वाइँले कसले ढाल्दै पनि छ, के हो डाङडाङ। हाम्रो ज्वाइँले झन् साह्रो मरिमरि गुडाएर लगेको छ।
हाम्रो लगेज
ऊ त्यहाँ छ है साथीहरू, यही हो, यो दुइटा लगेज गुडाउनु नसकेको बहिनीले, अनि त्यही उभिरहेको छ। यिनीहरू के गरेछ पनि। यहाँ छ यो चाहिँ पासपोर्टहरू बुझाउनु कि के गर्ने उभिरहेछ, सबलाई माग्दो रहेछ। ल ल साथीहरू, अब छिर्दैछ, यो चाहिँ चेकिङ भइरहेछ।